मेन्निमाङ मेन्धामाङ निसेमाङ सेखामाङ कुनुमाङ आनुमाङ मुजुलुङ खेजुलुङ माङलिङमाङ केमामाङ ओपमामाङ सेवारो। ओथाङसम युमामाङ सेवारो, ओथाङसम थेबामाङ सेवारो, ओत खवालुङ थाकपुतमाङ सेवारो। ओ तिक्सा खम्बिक माङ्गे सेवारो, ओ त छब थुङवा माङ्गे आसेवारो, ओ त केजङदिन सुरित माङ्गे आसेवारो, ओत मिदुङदिन इराक माङ्गे आसेवारो, ओ तरकेन ताङसाङ माङ्गे आसेवारो, ओ केरेक माङ्गे यो उक्सोदिङ सेवा थाङाङ हुक्सोदिङ सेवा ताक्तेम मेयो। ओत माङ्गे सेवारो, ओत माङ्गे सेवारो, ओत माङ्गे सेवारो। अब बिस्तारै गहिरो श्वास लिनुहोस् र आफ्नो मन, शरीर, ध्यान सबै माङप्रति समर्पित गर्दै आफ्नो मनको एकाग्रता कायम राख्नको लागि आफ्नो श्वाससँग जोडिन सुरु गर्नुहोस्। आफ्नो सम्पूर्ण ध्यान आफ्नो नाकको दुई प्वालमा केन्द्रित गर्नुहोस् र श्वासको प्रक्रियामा ध्यान दिनुहोस्। हावा कुन नाकको प्वालबाट भित्र पस्छ र कुन प्वालबाट बाहिर निस्किन्छ, यसको विस्तृत जानकारी राख्दै जानुहोस्। के यो दुवै प्वालबाट समान रूपमा बाहिर निस्कने र भित्र पस्ने गर्छ वा कुनै एउटा नाकबाट मात्र भित्र पस्ने या बाहिर निस्किने के काम गर्छ अथवा कसरी चलिरहेको छ, यो कुराको विस्तृत जानकारी लिन सुरु गर्नुहोस्। यी कुराहरूमा ध्यान दिनका साथै हावा नाकको प्वालको किनारामा दुईटा प्वालको छेउछेउ नाकको डाँडी या आफ्नो माथिल्लो ओठको छेउछाउ कुनै ठाउँमा छुँदै भित्र जाने र छुँदै बाहिर आउने प्रक्रियाहरूलाई थाहा पाउने कोसिस गर्नुहोस्। यो हावा सास फेर्दाखेरि भित्र सास तान्दा र बाहिर सास फाल्दा, भित्र तान्दाखेरि चिसो हावा भित्र पस्ने गर्छ र भित्रबाट बाहिर हावा फाल्दाखेरि केही सामान्य तातो भएर निस्किने गर्छ। यसले जुन बाहिर र भित्र गर्दाखेरि हाम्रो नाकको प्वालको छेउछाउ या माथिल्लो ओठको छेउछाउ छुँदै भित्र जाने र छुँदै बाहिर आउने कार्य त हुन्छ नै, तर धेरै लामो समय हामी जन्मेदेखि अहिलेसम्ममा त्यो प्रक्रिया चाहिँ भनौँ न हजारौँ हजारौँ करोडौँ ताल चाहिँ त्यो कुराहरू भएकोले गर्दाखेरि हामीले जुन त्यो सेन्सेसन अथवा संवेदना, जुन हावाले छुने संवेदना हामीले चाल पाउन छोडिसकेका हुन्छौँ। तर त्यसलाई हामीले ब्याक टु फेरि त्यसलाई चाल पाउने आफ्नो मन, ध्यान, ज्ञान र दृष्टि सबै त्यस ठाउँमा केन्द्रित गरेर त्यो संवेदना जुन हावाले छुँदै भित्र गएको र छुँदै बाहिर आएको, यो संवेदना जब थाहा पाउन सुरु गर्नुहुन्छ, तपाईँको मन एकाग्रता हुन्छ त्यसमा। तपाईँको मन। र जब तपाईँले आफ्नो नाकको कुन प्वालबाट सास भित्र पस्दैछ, कुन छेउमा छुएर पस्दैछ, कुन छेउबाट निस्किँदाखेरि छुएर निस्किँदैछ, त्यो सेन्सेसन या त्यो संवेदना तपाईँले थाहा पाउनु सुरु गर्नुभयो भने अब तपाईँको मन एकाग्रतामा आयो। मनलाई एकाग्रता गर्नु नै मांसको दर्शन पाउनु हो। तपाईँले जब तपाईँको मन एकाग्रता भयो भन्ने तपाईँलाई महसुस नहुन्जेलसम्म यो कन्टिन्यू हजुरले गरिरहनु पर्ने हुन्छ। र जबसम्म तपाईँले तपाईँको साससँग खेल्दाखेरि यो संवेदना पाउनुहुन्न, तबसम्म हजुरले साससँग खेलि नै रहनुपर्छ, खेलि नै रहनुपर्छ। जब त्यो संवेदना पाउन सुरु गर्नुहुन्छ, पाएपछि त्यसलाई कुनै तरिकाले बदली नगरिकन त्यो एकाग्रता मनलाई सर्लक्कै तलतिर झार्नुहोस्। अब तलतिर भन्नाले नाकको प्वाललाई छोडेर नाकको प्वालदेखि मुनिको भाग र माथिल्लो ओठको माथिल्लो भाग, जुन केटा मान्छेहरूको जुङ्गा आउने भाग, जुङ्गाको रेखी आउने भागमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। जसरी तपाईँले नाकको प्वालमा सासको संवेदना पाउनलाई मनलाई केन्द्रित गर्नुभएको थियो, उसै गरेर त्यो एरियामा मन केन्द्रित गर्नुहोस्, ध्यान केन्द्रित गर्नुहोस् र त्यहाँको संवेदना, त्यहाँको सेन्सेसन थाहा पाउने कोसिस गर्नुहोस्, अनुभव गर्ने कोसिस गर्नुहोस्। त्यो ठाउँमा ध्यान केन्द्रित गर्दाखेरि तपाईँले अनेक किसिमको सेन्सेसन अथवा संवेदना पाउन सक्नुहुनेछ। जस्तै त्यो ठाउँमा कतै चिलाइराखेको, कतै कमिलाहरू हिँडिराखेको जस्तो भावना, कतै चिलाएर कन्यौँ कन्यौँ लाग्ने भावना, कतै पसिना आइराखेको भावना, कतै हावाले सिरसिर गरेर चलिराखेको भावना, जे पनि हुनसक्छ, एनिथिङ, एउटा झिँगा हिँडेको जस्तो भावना अथवा कुनै चिज त्यो ठाउँमा पाउनुहुन्छ भने त्यसलाई विचार गर्नुहोस्, तर त्यसलाई केही नगरिकन त्यो संवेदना, संवेदना भन्ने कुरो चाहिँ आउने र जाने क्रमशः भइरहेको हुन्छ। हरेक जिउको हरेक अङ्गमा, हरेक छालामा, हरेक जिउको पार्ट पार्टमा यो संवेदनाहरू आइरहेको हुन्छ। त्यो संवेदनाहरू आउने र जाने क्रम चलिराखेको हुन्छ, तर हामीले त्यो संवेदनाहरूलाई याद गरिराखेका हुँदैनौँ। कति ठाउँमा हाम्रो जिउमा पसिना आइराखेको हुन्छ, कति ठाउँमा चिलाइराखेको हुन्छ, कति ठाउँमा दुखिराखेको हुन्छ, कति ठाउँमा नसो चेप्यो मेरो भनेर दुखिराखेको हुन्छ, कति ठाउँमा हड्डी दुख्यो मेरो भनेर। यी सबै संवेदनाहरू हुन्, यी सबै सेन्सेसनहरू हुन्। गर्दाखेरि तपाईँले त्यो नाकको दुईटा प्वालको मुनि र माथिल्लो ओठको माथि त्यो सानो भागमा मनलाई केन्द्रित गरेर त्यहाँको संवेदना, त्यहाँको सेन्सेसन पाउन कोसिस गर्नुहोस्। यदि त्यो ठाउँको सेन्सेसन या संवेदना पाउनुभयो भने तपाईँको झन मनको चाहिँ तिखोपना सुरु हुन्छ। त्यहाँबाट तपाईँले सानो सानो एरियामा के संवेदना चलिरहेको छ त्यो थाहा पाउनु नै तपाईँको मनको एकाग्रता चाहिँ तिखारिँदै गएको, लग्गा हुँदै गएको बुझ्न सकिन्छ। र जब त्यो ठाउँको संवेदना तपाईँले पाउन सक्नुहुन्न तबसम्म कन्टिन्यू गर्नुहोस्, दिन रात, घन्टौँ, महिनौँ गर्नुहोस्। जब त्यो ठाउँमा संवेदना पाउनु सुरु गर्नुहुन्छ, त्यो संवेदना पाएको मनलाई एकाग्रता गर्दै सर्लक्कै तपाईँको शिरमा लानुहोस्। कतै हड नबढाइकन, तपाईँको मनलाई कतै बाहिर नडुलाइकन सर्लक्कै शिरमा, टाउकोमा लानुहोस्। टाउको जहाँनेरि हजुरहरूलाई म के भन्न चाहन्छु भने नानी जन्मिँदाखेरि शिरमा अलिकति भाग गिलो हुन्छ, थिलथिल हुन्छ, ठ्याक्कै हाम्रो निधारको माथिपट्टि, त्यो भागमा लानुहोस् र त्यहाँको संवेदनासँग खेल्नुहोस्, त्यहाँको संवेदना लिने कोसिस गर्नुहोस्, कस्तो खालको संवेदना पाउनुहुन्छ। र त्यो संवेदना पनि अघि मैले जस्तो भने जस्तै हाम्रो माथिल्लो ओठको मासतिर र दुईटा नाकको प्वालको मुनि त्यो सानो भागमा जस्तो संवेदना पाउनु भएको थियो त्यस्तै त्यो ठाउँमा पनि संवेदना पाउने कोसिसमा गर्नुहोस्। ध्यान गर्नुहोस्, ध्यानलाई केन्द्रित गर्नुहोस्। यति बेला तपाईँको मन कतै भाग्न सक्छ। जस्तै जुन हजुरले मनलाई एकाग्रता गर्नुभएको थियो, तर त्यो मन त्यहीँ बसिरहँदैन। कहिले कहिले मन नेपाल, कहिले मन इङ्ल्यान्ड, कहिले मन हङकङ, कहिले मन यो संसार, कहिले घरमा, कहिले वनमा, कहिले बजारमा यी मनहरू डुलिराखेको हुन्छ। कतै त्यतातिर तपाईँको मन भागेर गएर त्यो जुन एकाग्रता मनबाट निस्किएर बाहिर गएको छ भने फेरि त्यसलाई एकाग्रता गर्नको लागि फेरि साससँगै खेल्नुपर्ने हुन्छ, साससँगै जोडिनुपर्ने हुन्छ, नाकको प्वालमै आइपुग्नुपर्ने हुन्छ। जब नाकको प्वालमा आइपुगेर सासको सँग खेल्ने बित्तिकै तपाईँको मन एकाग्रता हुन्छ। त्यसको बादमा फेरि शिरमा लानुहोस्। शिरमा तपाईँको टाउकोमा जुन केन्द्रित गर्नुभएको थियो त्यहाँको संवेदनालाई अनुभव गर्दै हुनुहुन्थ्यो। अचानक हजुरको मन फेरि भड्केर बाहिर निस्क्यो। फेरि उही ठाउँमा लानुहोस्, साससँगै खेल्नुहोस्। साससँग खेल्दा खेल्दै मन एकाग्रता हुन्छ। एकाग्रता मनलाई फेरि टाउकोमा लानुहोस् र त्यहाँको संवेदना थाहा पाउने कोसिस गर्नुहोस्। जिउको जुनै कुनामा, जुनै अङ्गमा तपाईँले संवेदना लिँदै गर्नुहुन्छ, मन अचानक भड्किन्छ भने त्यो मनलाई फेरि वापस ल्याउनुको लागि त्यही साससँग खेल्न नाककै प्वालमा पुग्नुपर्ने हुन्छ। नाकको प्वालमा पुगेपछि सासलाई साससँग खेल्ने हो। साससँग खेलेपछि फेरि त्यो मन चाहिँ एकाग्रता हुन्छ। अनि त्यो एकाग्रता मनलाई फेरि आफूले जुन अङ्गमा हेर्दै हुनुहुन्थ्यो त्यो अङ्गमा पुर्याउने हो। त्यसरी गर्दाखेरि अब जस्तै शिरमा हेर्नु हुँदै थियो, जुन चाहिँ निधारदेखि मात्रै हेर्दै हुनुहुन्थ्यो, अब त्यहाँ पनि सेन्सेसन अथवा संवेदना पाउनु सुरु गर्नुभयो भने तपाईँको टाउको वरिपरिको भागलाई हेर्दै जानुहोस्, संवेदना पाउँदै जानुहोस्। त्यति पाइसकेपछि यो जिउको हरेक अङ्गमा हजुरले हेर्न सक्नुहुन्छ। त्यो मनलाई नभड्काइकन हजुरले झार्दै जानुहोस्। अनुहारमा आउनुहोस्, घाँटीमा आउनुहोस्, कुममा आउनुहोस्। दुईटा कुममा एकैचोटि हेर्न सक्नुहुन्छ। दुईटा हात चाहिँ पाखुरादेखि नारीदेखि हत्केला हेर्दै झार्नुहोस्। त्यहाँदेखि ब्याक टु छातीमा जानुहोस्, छाती एरिया हेर्नुहोस् अनि भुँडीको एरिया हेर्नुहोस्। त्यति हेरिसकेपछि पछाडिपट्टि जानुहोस्, पछाडिपट्टिको घाँटीमा जानुहोस्, त्यहाँको संवेदनाको अनुभव गर्नुहोस्। त्यहाँदेखि फेरि कुममा झर्नुहोस्, त्यहाँदेखि पछाडि ढाडको एरियादेखि हेर्दै हेर्दै हरेक पार्ट पार्टमा हेर्दै तल झर्नुहोस्। झरिसकेपछि दुईटा खुट्टाको तिघ्रामा हेर्नुहोस्। त्यहाँ हेरिसकेपछि नली हाडको वरिपरि हेर्नुहोस्, त्यहाँदेखि पैतालामा हेर्नुहोस्। यसरी हेर्दै पैतालामा पुगेपछि फेरि नली हाडमा जानुहोस्, फिलामा जानुहोस्, फेरि ब्याक टु उँभोबाट जसरी झर्नु भएको थियो त्यसरी नै हेर्दै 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 अब यो हरेक पार्टमा कति धेरै समयसम्म हेर्ने भन्ने कुरो चाहिँ तपाईँको मनको एकाग्रता कति छ। कुनै ठाउँमा आफ्नो दृष्टि अथवा आफ्नो मन ठ्याक्कै हातको पाखुरा, दुईटा हातको पाखुरामा ठ्याक्कै आफ्नो मन त्यहाँ केन्द्रित गर्ने बित्तिकै 1 सेकेन्ड 2 सेकेन्डमा तपाईँले संवेदना पाइहाल्नुहुन्छ। यदि तपाईँको मन एकाग्रता राम्रो छ भने छिटो पाउनुहुन्छ, अनि छैन भने एक मिनटसम्म बस्न सक्नुहुन्छ। पाउनु भएन भने फिकर छैन, अर्को ठाउँमा सर्न सक्नुहुन्छ। यसरी सर्दै सर्दै हजुर आफ्नो आफ्नो हरेक पार्टमा, जस्तै शिरदेखि पैतालामा, पैतालादेखि शिरसम्म हरेक पार्ट पार्टको संवेदना हेर्न सक्नुहुन्छ। र यो संवेदना हेर्दा हेर्दै तपाईँको मन भड्किन्छ भने फेरि नाकको प्वालमा गएर साससँग खेलेर ल्याउनु पर्ने हुन्छ।
Ut mange sewaru huksu sewa kerang, huksu sewa taktangyang, mangwa aboseme, hangwa aboseme, hangwa aboseme, tokmui yangmui, semangmui, pamui hilimui aboseme, koi tukma sakma sima mama mendoge, tingnin hainur meksun mendoge, hara meksun mendoge, nangsang theksang agatte wo.